निर्वाचन अख्तियार दुरुपयोग अनुसन्धान आयोगका पदाधिकारी मान्यज्यूहरू, सम्पूर्ण कर्मचारी सर म्याडमहरू, पत्रकार साथीहरू, आज हामी अख्तियार दुरुपयोग अनुसन्धान आयोगका बारेमा चर्चा गर्दैछौँ। सरकारको धारणा के हो भन्ने सवालमा थोरै आफ्नो कुराहरू राख्न चाहन्छु। अब अख्तियार दुरुपयोग अनुसन्धान आयोग बलियो हुनुपर्छ भन्ने कुरामा कसैको शङ्का छैन, सरकार त्यसमा अडिग नै छ। तर संस्थाको बल चाहिँ यो त्रास सिर्जना गरेर हामी अख्तियार दुरुपयोग अनुसन्धान आयोग एकदम बलियो छौँ भनेर त्यो पगरी गुथ्ने संस्था हुनु हुँदैन। त्यो चाहिँ निष्पक्षता, व्यावसायिकता र सुशासन कायम गर्नका लागि अझ भनौँ प्रमाणका आधारमा अनुसन्धान अभियोजन हुन्छ है भन्ने एउटा विश्वास जगाउने संस्था हुनुपर्छ भन्ने लाग्दछ। भ्रष्टाचार गर्ने चाहिँ डराउनुपर्छ, तर इमान्दार कर्मचारी डराउने स्थिति सिर्जना भयो भनेदेखि सरकार चाहिँ कतिपय अवस्थामा कर्मचारी तन्त्रले काम नगरिदिएर अनिर्णयको बन्दी हुनुपर्ने रहेछ। कर्मचारी तन्त्रमा कतिपय अवस्थामा डिसिजन प्यारालाइसिस देखिन्छ। मै आएपछि पनि कतिपय विषयवस्तुहरूमा राय माग भइराखेको हुन्छ। एउटा विषयवस्तु कस्तो आयो भने मेरो कानुनको साथीहरूले पनि राय पठाइदिनु भएको रहेछ। अनि त्यो राय पठाउनु भएकोमा तपाईँहरूले किन ऐनमा स्पष्ट लेखिएको विषयमा किन यस्तो राय पठाउनु भयो भनेर मैले पछि साथीहरूलाई सोधेँ। भएको के रहेछ भने अख्तियारले चाहिँ अर्थ मन्त्रालयलाई एउटा केही विषयमा सुझाव पठाएको रहेछ, राय पठाएको रहेछ। अनि त्यो राय पठाएको विषयमा अर्थ मन्त्रालयमा आएको विषय कता कता हाम्रो साथीहरूको हातमा पनि आइपुगेको रहेछ, त्यो फोटोकपी आउँछ। अनि त्यसैलाई व्याख्या गरेर हाम्रो साथीहरू जे कुरा ऐनमा लेखिएको छ एकदम स्पष्टसँग यस्तो हो भनेर लेखिएको छ, त्यसमा पनि डराएर त्यहाँ राय दिने विषयमा एकदम अप्ठ्यारो मानेर डराएर अर्को राय दिएर पठाउनु भएको स्थिति पनि रहेछ। यो डिसिजन प्यारालाइसिस भयो भने गभर्मेन्टले कसरी काम गर्छ? यो समस्या चाहिँ एकदम जटिल समस्याको रूपमा मैले देखेको छु। कर्मचारी तन्त्रमा एकदम डिसिजन प्यारालाइसिस हुने जुन डर छ, यो डरमा चाहिँ सरकारले काम गर्न सक्दैन। यसको लागि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अलिकति प्रोफेसनल, अलिकति अनुसन्धानहरू गर्दाखेरि प्रमाणको आधारमा अभियोजनहरू गर्दाखेरि तथ्य प्रमाण पुऱ्याएर अभियोजन गर्ने लगायतका कामहरू गर्दाखेरि यसको प्रोफेसनल क्यारेक्टर चाहिँ बलियो हुन्छ अनि बल्ल यो संस्थाप्रतिको ट्रस्ट बलियो हुन्छ। आजको दिनमा यसो हेऱ्यो भनेदेखि त सबै डराएर बसेको छ अनि केस लगाउला कि भनेर त्यो अख्तियार दुरुपयोग अनुसन्धान आयोगको पावरलाई चाहिँ एक हिसाबको त्यो वेपनाइज गर्ने खालको सिस्टम हामीले बनायौँ भनेदेखि त सरकारले कामै गर्न सक्दैन। यो चाहे यो सरकार होस्, चाहे भोलिको सरकार होस्, हिजोको सरकार होस्, कतै न कतै यो कुराले चाहिँ भूमिका खेलिराखेको छ जस्तो मलाई लाग्छ। अब फाइल चाहिँ घुमिरहन्छ, त्यसो भयो भनेदेखि मैले साइन गरेँ भने अख्तियारले मलाई समाउँछ कि भनेर उसले पनि काम गर्दैन, उसले पनि काम गर्दैन, फाइल घुम्या घुमै हुन्छ। अन्तिममा त आखिरमा कसलाई घाटा हुन्छ त भन्दा जनतालाई घाटा हुन्छ। त्यो फाइल घुमिरहँदाखेरि त त्यो कतिपय आयोजनाहरूको कतिपय कामहरूको लागत बढ्ला, लागत बढिसकेपछि त्यो लागत बढेको लागत कोबाट हामीले बढाउने हो? जनताको करैबाट काम हुने त हो नि। आज चाहिँ 1 लाखमा हुने काम भोलि चाहिँ 5 लाख भइसक्छ, 10 लाख भइसक्छ, अथवा करोडको अरबको कामहरू पनि त्यसरी चाहिँ लागत बढ्दाखेरि त्यो जनताको कर त्यसरी दुरुपयोग हुने स्थिति चाहिँ हाम्रै काम कारबाहीले हुनसक्छ। यो बारेमा चाहिँ अलिकति हामी सचेत हुनुपर्छ भन्ने मलाई लाग्छ। अब उजुरी परिसकेपछि प्रमाण सङ्कलनमा चाहिँ एकदम व्यापक काम गर्नुपर्ने देखिन्छ। अहिले अब वेपनाइज गर्ने सिलसिला कस्तो छ भनेदेखि अब देखिरहेको कुरा, वृत्तमा देखिरहेको कुरा, कसलाई फसाउनु छ, कसलाई के बनाउनु छ, कसलाई के बनाउनु छैन। आखिरमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा अब हिजोदेखिको अथवा हाम्रा जुनैसुकै संवैधानिक आयोग भनौँ अथवा हाम्रो समाज एकदमै थोरै मानिसहरू शिक्षित हुनुहुन्छ, शिक्षित मान्छेहरू अब आयोग भन्ने बित्तिकै अलिकति क्वालिफाइड मान्छेहरू नै पुर्याउनु पर्यो। एक हिसाबले पूर्व कर्मचारीहरू जाने खालको प्रवृत्ति छ। सबै हुनुपर्छ भन्ने नै छैन, हुनु हुँदैन भन्ने पनि होइन, तर उपयुक्त मानिसहरू त्यहाँ हुँदै गर्दाखेरि कसलाई बचाउने कसलाई फसाउने यस्तो खालको गेममा पनि कहीँ न कतै हाम्रा संवैधानिक आयोगहरू घुमिरहेका छन् कि यसमा फसिरहेका छन् कि भन्ने कुरा पनि हामीले मनन गर्नुपर्छ। त्यस कारणले उजुरी परिसकेपछि प्रमाण सङ्कलनमा चाहिँ व्यापक काम गर्नुपर्छ र प्रमाण पुग्छ भने मात्रै अभियोजन गर्नु पर्यो। कसैले उजुरी हालिदिएका कारणले मात्रै, कहीँ अनुसन्धानमा तानिएका कारणले मात्रै चाहिँ अभियोजन गर्ने स्थिति सिर्जना भयो भने सबैलाई भोलि चाहिँ कुनै पनि डिसिजन गर्नको लागि गाह्रो हुन्छ। अघि मैले भनेको ब्युरोक्रेसीको डिसिजन प्यारालाइसिस जुन रोग छ, यो रोग चाहिँ सबैतिर फैल्यो भने सरकारलाई काम गर्न बहुत कठिन हुन्छ। यसमा हामीले सोच्नुपर्नेछ। अर्को गलत निर्णय र भ्रष्टाचार के हो, यो बिचमा चाहिँ फरक चाहिँ छुट्टिनुपर्छ। गलत निर्णय भनेको कहिले कहिले गलत निर्णय हुनसक्छ, आफूले गरेको निर्णयहरू सफल नहुन सक्छ, प्रशासनिक त्रुटि कमजोरीहरू हुनसक्छ। र भ्रष्टाचार चाहिँ के हो? भ्रष्टाचारमा चाहिँ बदनियत हुन्छ।
गलत निर्णय, प्रशासनिक कमी कमजोरी, त्रुटिहरूमा चाहिँ बदनियत हुँदैन। बदनियतको फ्याक्टर छ कि छैन भन्ने कुरा चाहिँ अभियोजन गर्दाखेरि महत्त्वपूर्ण कुराहरू हेरिनुपर्छ जस्तो मलाई लाग्छ। तर अहिले अब जति पनि वृत्तमा देखिरहेका छन् समस्याहरू, यी समस्याहरू कहीँ न कतै चाहिँ सबैलाई सोलो डोलो भ्रष्टाचार हो भनेर हेर्ने खालको प्रवृत्ति बढेको हो कि भन्ने खालको चासो पनि चाहिँ छ। अर्को अख्तियारलाई चाहिँ चाहे त्यो सरकार होस्, कर्मचारी संयन्त्र होस्, सबैले अख्तियारले चाहिँ कसैलाई पनि, अख्तियारलाई चाहिँ कसैले पनि हतियार चाहिँ बनाउनु हुँदैन, त्यो संस्थालाई हतियार बनाउनु हुँदैन। राजनैतिक प्रतिशोधको विषय भयो, व्यक्तिगत रिसिभीको कुरा भयो, कर्मचारी तर्साउने माध्यम भयो, यी लगायतका कुराहरूलाई चाहिँ अख्तियारलाई त्यसरी हामीले दुरुपयोग गर्न मिल्दैन, कसैले पनि दुरुपयोग गर्न मिल्दैन। एक हिसाबले हेर्दाखेरि त्यहाँ पदाधिकारी जो जो जानुहुन्छ आखिरमा कर्मचारी संयन्त्रसँग एकदम नजिक भएकै व्यक्तित्वहरू कतै न कतै पुग्नुहुन्छ। भोलिको दिनमा कसलाई भनौँ न यो समाजको हरेक रङ रङ चिनिसकेको मान्छेहरू नै हुनुहुन्छ नि त। त्यस कारणले सैद्धान्तिक रूपमा एकदम आफ्नो प्रोफेसनल क्यारेक्टर मेन्टेन गर्ने स्टेटसमा चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान हुनुपर्छ। यो चयनात्मक अभियोजन गर्ने अघि पनि मान्यज्यूहरूले कुरा उठाउनु भएको छ, यस्तो खालको रोग लाग्यो भनेदेखि चाहिँ हाम्रो होल सिस्टम एक हिसाबले अख्तियार दुरुपयोग अनुसन्धान आयोग वेपनाइज मात्रै गर्ने इन्स्टिट्युसन हुनसक्छ। अनि अब यो अनुसन्धान र अभियोजनको चाहिँ अलिकति स्पष्ट मापदण्ड पनि बनाउनु पर्ला कि, हुन त अब इन्टरनल मेसिनेरीहरू पनि होला, तपाईँहरूको आफ्नो तौर तरिका पनि होला, तर अब को माथि अनुसन्धान हुने र अनुसन्धान भइसकेपछि त्यो अभियोजन गर्न योग्य हो कि होइन भन्ने कुरा चाहिँ एकदम अलिकति क्ल्यारिटी हुनुपर्छ भन्ने मलाई लाग्छ। कुन चाहिँ प्रारम्भिक परीक्षणको लागि पठाउने, कुन विस्तृत रूपमा अनुसन्धान गर्ने नगर्ने, कुन चाहिँ अब केस क्लोज गर्नुपर्ने नपर्ने, कुन अभियोजनमा जाने नजाने, यी कुराहरूको लागि त एउटा एकदम स्पष्ट रूपमा गाइडलाइन्सहरू त हुनुपर्ला नि। अहिले सम्झौता गरेको मान्छेदेखि लिएर त्यो सम्झौता भनेको त प्राइमरी अग्रिमेन्ट हो नि त, कति देश विदेशहरूसँग G2G अग्रिमेन्टहरू गरे हुन्छ, कति इन्स्टिट्युसन इन्स्टिट्युसन अग्रिमेन्ट गरे हुन्छ। अग्रिमेन्ट गरेको मान्छेदेखि लिएर भोलि चाहिँ त्यो कार्यान्वयन गरेको मान्छेसम्मलाई सोलो डोलो एकै आँखाले हेरेको जस्तो पनि देखिन्छ। एज अ स्टेट गरेको कुराहरूलाई कसरी हेर्ने भन्ने खालको तपाईँहरूले अभियोजन गर्दाखेरि कतिपय कुराहरूमा क्ल्यारिटी चाहिँ हुनुपर्छ भन्ने मलाई लाग्छ। अनि अब यस्तो पनि हुनु भएन, अहिले पनि कुरा उठ्यो, टाइमलाइन के हो, अनुसन्धान नै सजाय जस्तो त बन्नु भएन नि। कोही मान्छेलाई वर्षौँदेखि अनुसन्धान गरेछ गरेछ, त्यसको पनि त टाइमलाइन होला नि, यसमा पनि अलिकति क्ल्यारिटी हुनुपर्छ। कसैलाई वर्षौँसम्म अनुसन्धानको घेरामा राख्नु चाहिँ आफैमा एउटा अप्रत्यक्ष सजाय बनिदिन सक्छ। अनि समयबद्ध बनाउनु पर्यो, कति समय अनुसन्धान गर्ने हो, अनुसन्धान गरिसकेपछि केस जाने जाने, अभियोजन गर्ने गर्ने, नगर्ने चाहिँ बन्द गर्ने, त्यो खालको चरणमा चाहिँ जानुपर्छ जस्तो मलाई लाग्छ। त्यसमा अब अनि अब भ्रष्टाचारको मुद्दा दायर गर्न सवालमा पनि एकदम यहाँहरूको अब इन्टरनल मेकानिजम पनि होला, त्यसमा व्यक्तिको अब प्रतिष्ठा, करियर, अब यो सबै कुरा जोडिएको विषय भएको कारणले गर्दाखेरि पर्याप्त कानुनी आधार, प्रमाण भएर मात्रै अभियोजन होस्। अब एकदम विशेषज्ञ समीक्षाहरू गरेर एकदम त्यो इन्टरनल तपाईँहरूको काम गर्ने मेकानिजम चाहिँ बलियो होस् भन्ने कुरा चाहिँ अपेक्षा हो। अब यसमा अर्को अनुसन्धानको गोपनीयताको पनि छ। अहिले अब कस्तो देखिन्छ भने अनुसन्धान केही विषयमा तपाईँहरूले सुरुवात गर्नुभयो भनेदेखि सरकारलाई भन्दा पहिला बाहिर आइसकेका हुन्छ, त्यसले त्यो अनुसन्धानमा प्रभाव पर्छ कि पर्दैन, त्यसले ती अनुसन्धान भइरहेका व्यक्तिहरू चाहिँ प्रभावित भएर डराएर अथवा चाहिँ देशभित्र हुने स्थिति हुन्छ कि हुँदैन, यो लगायतका कुराहरू पनि अलिक ध्यान दिनुपर्ने देखिन्छ। कसरी तपाईँहरूको भित्र अनुसन्धान भइरहेको विषय छताछुल्ल गरेर बाहिर आइरहेको रहेछ, यो बारेमा पनि चाहिँ हेर्नुपर्ने देखिन्छ। मिडिया ट्रायल हुँदै गर्दाखेरि चाहिँ त्यसले केसलाई सक्सेस बनाउँछ कि अथवा त्यसले चाहिँ त्यो केस नै यति गिजो लिएर केही पनि नहुने स्थितिमा पुग्छ भन्ने बारेमा चाहिँ अलिक सचेत हुनुपर्ने जस्तो देखिन्छ। अनि यस सँगसँगै जोडेर आउने विषय मुद्दाको सङ्ख्यामा हामीले ध्यान दिने हो कि गुणस्तरमा ध्यान दिने हो भन्ने पनि छ। कति उजुरी आयो, कति मुद्दा दायर भयो, कति मुद्दा सफल भए, कति भ्रष्टाचार रोकियो, यी लगायतका कुराहरू चाहिँ हामीले नम्बरमा भन्दा त्यसको परिणाम कस्तो आएको छ त, त्यसको गुणस्तर कस्तो छ त भन्ने कुरामा बढी ध्यान दिनुपर्छ होला। अहिलेसम्म अख्तियार दुरुपयोग अनुसन्धान आयोग आइसकेपछि हाम्रो नेपालमा कति भ्रष्टाचार रोकियो त, कति भ्रष्टाचारसँग सम्बन्धित समस्याहरू जति पनि अब हाम्रो कानुनमा समस्याहरू देखिरहेका छन्, भ्रष्टाचार अख्तियार दुरुपयोग अनुसन्धान आयोगले सुझाएका सुझावहरू हाम्रा कानुनमा सुधार भएर आयो त, यी कुराहरू चाहिँ मापन गर्नुपर्छ होला, यी कुराहरूमा पनि हेर्नुपर्छ होला।
त्यस्तै अब अख्तियार आयोग चाहिँ अलिकति अब दण्डात्मक भन्दा पनि रोकथाममूलक बन्नुपर्ने पनि आजको आवश्यकता हो भन्ने मलाई लाग्छ। अझ विशेष गरी हर्क मान्यज्यूले पनि थोरै कुरा उठाउनु भएको थियो, यो सार्वजनिक खरिद अनि ठेक्का, राजस्व, लाइसेन्स, आयोजना व्यवस्थापन लगायत एकदम प्राविधिक विषयवस्तुहरूमा चाहिँ एकदमै धेरै कर्मचारीहरू त्यो डराउने गरेको, साइन गरौँ कि नगरौँ भन्ने, अथवा साइन गर्नै परे पनि यहाँ चाहिँ अरू अरू त्यो पिसी माग्ने समस्याहरू देखिन्छ। कसैले कुनै एउटा प्राविधिक कर्मचारीलाई चाहिँ सबै कुराको जिम्मा दिइसकेपछि त्यो प्राविधिक त्यो कर्मचारीले सबै कुरा थाहा पाएको छ जसरी हामीले ट्रिट गर्नु उपयुक्त हो कि होइन? कतिपय हाम्रा आयोजनाहरू, कतिपय हाम्रा चाहिँ अहिले नेपाल सरकारका प्रोजेक्टहरूमा यो खालको समस्या एकदम ठुलो समस्याको रूपमा देखिएको छ। अहिले अब भर्खरै मात्रै सार्वजनिक खरिद ऐन संशोधन भयो, अब यसले अब केही सुधार गर्छ कि भन्ने अपेक्षा हो। तर अख्तियारले काम गर्ने शैलीमा सबै प्राविधिकहरूलाई सबै टाउकोमा जिम्मेवारी थोपर्दियो भने, जस्तो उदाहरणको लागि कुनै प्रोजेक्ट बनाउने जिम्मा त ठेकदारको होला नि, त्यहाँ कस्तो रड हाल्यो, कस्तो सिमेन्ट हाल्यो, के गर्यो भन्ने कुरा त्यो प्राविधिक कर्मचारी, त्यो इन्जिनियरले हेर्ने एउटा पाटो हो। तर सँगसँगै चाहिँ बढी त त्यो ठेकदारले जिम्मा लिनुपर्ने होला नि। त्यस कारणले यो साइटमा भएका इन्जिनियरहरू अनि अब प्राविधिक प्रकृतिका हाम्रा कर्मचारीहरू छन् नि, उनीहरूलाई चाहिँ नि फरक तरिकाले हेर्नुपर्छ कि भन्ने पनि मलाई लाग्छ। अलिकति अब क्वालिटी भएन भन्ने जुन समस्या छ, यो समस्यालाई समाधान गर्नको लागि चाहिँ जसले काम गरिरहेको हो उसलाई मोर रेस्पोन्सिबल बनाउने तरिकाले काम गर्नुपर्छ भन्ने मलाई लाग्छ। अब अख्तियार दुरुपयोग अनुसन्धान आयोगको स्वतन्त्र, निष्पक्ष र संवैधानिक भूमिकाको पूर्ण सम्मान गर्दै सरकार भ्रष्टाचार नियन्त्रण र सुशासनमा प्रतिबद्ध छ भन्ने कुरा पनि तपाईँहरू सबैलाई यहाँ जानकारी गराउन चाहन्छु। अनि अब आयोगको संवैधानिक स्वतन्त्रता र कानुनी अधिकार क्षेत्रको पूर्ण सम्मान गर्दै अनुसन्धान र अभियोजनमा सरकारबाट आवश्यक सहयोग हुँदै आएको पनि छ र आगामी दिनमा समेत हुनेछ भन्ने कुरा पनि निवेदन गर्न चाहन्छु। त्यस्तै भ्रष्टाचार नियन्त्रणलाई चाहिँ कारवाहीमा मात्रै सीमित राख्न हुँदैन, यसमा चाहिँ प्रणालीगत कमजोरी कहाँ कहाँ छन् तिनलाई हटाउने दिशामा पनि सरकार अघि बढ्न चाहन्छ। भ्रष्टाचार जन्य बदनियत र सामान्य प्रशासनिक त्रुटिबीच चाहिँ अघि मैले भने जस्तो अब स्पष्टता चाहिँ छुट्याउनु पर्ने स्थिति पनि छ। यसको लागि आयोगका तथ्य अनुसन्धानबाट प्राप्त अनुभव र सुझावलाई सुशासनसँग जोडेर अघि बढाउन सरकार तयार छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन र सुशासन व्यवस्थापन तथा सञ्चालन ऐन संशोधनको प्रक्रियामा छ। अघि यहाँ धेरै व्यापक चर्चा उठिसकेको छ, यसलाई कसरी चुस्त दुरुस्त बनाउने। अहिले यसो हेर्दा अलिक धेरै नै बृहत हो कि सबैतिर जहाँ पनि छुन मिल्ने खालको एकदम भेग प्रकृतिको बनिराखेको छ कि यसलाई कसरी प्रिसाइज बनाउने, कसरी ठ्याक्कै यो हो है यसको चाहिँ क्लियर कट लाइन भन्ने खालको कसरी बनाउने भन्ने विषयमा पनि काम गर्नुपर्ने छ। अब यो पाइपलाइनमै भएको कारणले गर्दाखेरि बरु सम्पूर्ण मान्यज्यूहरू, सबै दलका मान्यज्यूहरू र अख्तियारले पनि अब आफ्नो किसिमको वर्कआउट गरिरहेको होला। यसमा चाहिँ हामी काम गर्नको लागि पाइपलाइनमा राखेर अगाडि बढिरहेको छौँ भन्ने कुरा पनि जानकारी गराउन चाहन्छु। त्यस्तै भ्रष्टाचार विरुद्धको दोस्रो राष्ट्रिय रणनीतिक आयोजना 2082-83देखि 2087-88सम्म नेपाल सरकार मन्त्री परिषदको मिति 2083 3/18मा स्वीकृत भएको जानकारी पनि गराउन चाहन्छु। यसको कार्यान्वयनबाट भ्रष्टाचार न्यूनीकरण, सदाचार र सुशासन प्रवर्धन भई नेपालको अन्तर्राष्ट्रिय छवि सुधार, सार्वजनिक सेवा प्रवाहको गुणस्तर वृद्धि, दिगो विकास र समृद्धि हासिल गर्न सहयोग पुग्नेछ। सदाचारयुक्त पद्धतिलाई संस्थागत गर्दै सभ्य समाज निर्माण गर्न र सदाचारितालाई चाहिँ जीवन पद्धतिको अभिन्न अङ्ग बनाउने लक्ष्यका साथ सबै सरकारी, निजी तथा गैर सरकारी क्षेत्रको सदाचार सम्बन्धी मूल र मार्गदर्शक नीतिको रूपमा नेपाल सरकार मन्त्री परिषदबाट मिति 2083 3/18मा राष्ट्रिय सदाचार नीति 2083 पनि स्वीकृत भएको र त्यो कार्यान्वयनमा पनि ल्याइसकेको कुरा जानकारी गराउन चाहन्छु। त्यस्तै भ्रष्टाचार तथा अनियमितता सम्बन्धी प्राप्त सूचनाको छानबिन तथा उजुरी फर्छ्योटलाई राष्ट्रिय सतर्कता केन्द्रले मुख्य प्राथमिकतामा राख्दै आएको छ। उक्त केन्द्रबाट भ्रष्टाचारजन्य क्रियाकलापको रोकथाम तथा नियन्त्रणका लागि जनस्तरमा चेतना अभिवृद्धि गर्ने उद्देश्यले भ्रष्टाचार विरुद्धका सचेतनामूलक तथा सदाचार शिक्षा सम्बन्धी कार्यक्रमहरू पनि सञ्चालन हुँदै आएको छ। भ्रष्टाचार नियन्त्रण गर्दै सुशासन कायम गर्नु सरकारको प्रमुख प्राथमिकता हो। सार्वजनिक पद धारण गरेका पदाधिकारीले आफ्नो पदीय जिम्मेवारी पूरा नगरेको वा पदको दुरुपयोग गरेको पाइएमा त्यस्ता कार्यप्रति सरकार जिरो टलरेन्स, शून्य सहनशीलताको नीति अवलम्बन गर्दै कानुन बमोजिम कठोर कदम चाल्नेछ। र अन्तिममा मुद्दाको सवालमा चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगले जति मुद्दाहरू चाहिँ अनुसन्धान गर्छ, अभियोजन गरेर यदि त्यो सक्सेस भएन भने दुईटा पार्ट हो, कि चाहिँ तपाईँहरूको अभियोजन एकदम कमजोर भयो कि चाहिँ अदालतले चाहिँ अदालतमा समस्या छ, दुइटै हेर्नुपर्ने पाटो बनेको छ। यहाँहरूले गरेको अभियोजन पनि प्रमाणको आधारमा, तथ्यको आधारमा तर्साउने अस्त्र चाहिँ नबनोस्, प्रमाण तथ्य पुगेर तपाईँहरूले काम गर्नुहोस्। बाँकी कुरा पनि सुधार गर्नुपर्ने पाटोहरूमा कसरी गर्ने भन्ने सरकारले गम्भीर भएर काम गरिरहेको छ। सरकारको धारणा यही नै हो। आयोगका पदाधिकारीहरूसँगको छलफल हो। मलाई मन्त्रीले जवाब दिने त आजको कार्यतालिकामा थिएन जस्तो लाग्छ, तैपनि अब मन्त्रीज्यू मान्यज्यूले सोधिहाल्नुभयो। पहिलो कुरा क्याबिनेटले गरेको डिसिजनमा मुद्दा लाग्छ कि लाग्दैन, एउटा दृष्टान्त तपाईँलाई म भन्छु। यहाँ उसमा पनि रहेछ, यो प्रतिवेदनको 200 नम्बर पेजमा पनि रहेछ। प्रतिवादी माधव कुमार नेपाल समेत रहेको हदबन्दी भन्दा बढी जग्गा खरिद सार्वजनिक बिक्री गर्न दिई सरकारी सार्वजनिक सम्पत्ति हिनामिना हानि नोक्सानी गरी भ्रष्टाचार गरेको समेत विशेष अदालत काठमाडौँमा मिति 2082 2/22 मुद्दा दर्ता भनेको छ। यो दृष्टान्त एकचोटि हजुरले हेर्न मैले अनुरोध गरेँ। र संविधान यो चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगको चाहिँ संरचना सुधारका विषयमा संविधान संशोधन नै गरेर अगाडि बढ्नुपर्ने विषयहरूको सवालमा अहिले अब प्रारम्भिक छलफलहरू पनि भइराखेको छ, संविधान संशोधनको बहस पनि चलिरहेको छ। मान्यज्यूले चाहिँ ती संविधान संशोधनको बहसहरूमा सक्रिय सहभागिता जनाएर दलीय तर्फबाट पनि सुझावहरू दिनुभएर फेरि यो चाहिँ संविधान संशोधन सबैको साझा विषय भएको कारणले त्यहाँबाट कस्तो बनाउने, हाम्रै देशको संविधान हो, हामी त्यसमा स्वच्छन्द छौँ। त्यो छलफलहरूमा चाहिँ मान्यज्यूलाई एकदम हार्दिक आह्वान गर्दै भनाइहरू यही टुङ्ग्याउन चाहे।